तथा नियमावली अनुसार हामी हरेक सहरहरूमा हामीले यसरी नै सङ्गठन विस्तार गर्दै यहाँका स्थानीय तहका समस्याहरू स्थानीय तहबाटै सम्बोधन हुनुपर्छ भनेर चाहिँ हामीले स्थानीय रूपमै समिति गठन गर्दै गएका छौँ। यसको एउटा अल्कासिम 1 भएको छ। त्यसै गरी त्योभन्दा पहिले हामीले जुबेलमा स्थापना गरेका थियौँ, त्योभन्दा अगाडि हामीले रियादमा गरेको थियौँ र अब लगत्तै अल्खाबजीमा पनि हाम्रो अन्तिम अन्तिम अवस्था छ, अलखर्जमा पनि अन्तिम अन्तिम अवस्था छ, जुबेल दमाम स्थितिमा पनि तपाईँको अन्तिम स्थितिमा छ। भन्नुको मतलब अबको केही महिनामै हामी 6 देखि 7वटा हाम्रो क्षेत्रीय समितिहरू पनि हुने यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अब राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास विभाग र क्षेत्रीय समितिले के के काम गर्दैछन् भन्ने कुराहरू यहाँहरूलाई थोरै म विस्तृत रूपमा मैले जानकारी गराउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा पहिलो यहाँका नागरिकहरूलाई कसरी उहाँहरूको सुख दुःखमा साथमा रहेर काम गर्न सकिन्छ भन्ने नै हो नम्बर 1। नम्बर 2 भनेको यहाँनिर रहेको समस्याहरूलाई पहिचान गरेर दूतावासमा मात्र नभएर तपाईँको नेपालको सरकार चलाउनेदेखि लिएर रहेको थिएँ, श्रमिकसँग दूतावासका कुराहरू सञ्चालन गर्नुपर्छ, यो मेरो कार्यकालमा जसरी पनि हुन्छ भनेर मैले त्यतिखेर उहाँलाई भनेको थिएँ। त्यतिखेर न हाम्रो सरकार थियो न केही थियो। त्यसरी यो श्रमिकसँग दूतावासका कुरा चाहिँ जसरी पनि साप्ताहिक रूपमा अथवा 15 दिनमा चलाउनुपर्छ भनेर भन्दाखेरि साथीहरूले गडगडामा ताली बजाउनु भएको थियो, तर त्यो कसरी सम्भव छ भनेर भन्दाखेरि वास्तवमै अहिले हरेक हजुरहरूले सुनिराख्नु भएको छ, दूतावासले श्रमिकसँग दूतावासका कुराहरू प्रत्यक्ष लाइभ गरेर धेरैभन्दा नेपालीहरूलाई चाहिँ त्यहीँनिर लाइभबाटै उहाँहरूको समस्या सुन्ने र उहाँहरूलाई त्यहीँनिर समाधान गर्ने एउटा वातावरण बनेको छ। यो सम्भवतः हामीले त्यतिखेर बोलेको कुरा पछि गएर पुरा पनि भएको छ। र अर्को भनेको हामीले दूतावाससँग चाहिँ नजिकिएर गएर दूतावास नै तपाईँको सम्पूर्ण सङ्घ संस्थाहरूको पनि अभिभावक भनेर हामीले त्यो मनन गरेका छौँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि व्यक्तिले चाहिँ क्रेडिट नलिने गरी एउटा नमस्ते दूतावास भन्ने किसिमको हामीले चाहिँ एउटा डिजिटल प्लेटफर्म बनाएका छौँ। प्लेटफर्म अघि हाम्रा विभागका आदरणीय कोषाध्यक्ष श्री सुवेश शर्मा पण्डितजीले त्यसमा वर्कआउट गरिराख्नु भएको छ। लास्ट टाइममा हामीले लगभग 15-20 दिन अगाडि दूतावाससँग पनि गएर त्यसको बारेमा हामीले प्रेजेन्टेसन देखाइसकेका छौँ। यो किसिमले चाहिँ हरेक कामहरू चाहिँ गर्दाखेरि चाहिँ त्यसमा डुप्लिकेसन भएर हरेकलाई रिपोर्ट गर्दाखेरि चाहिँ उहाँहरूको समय बर्बाद भएको कारणले गर्दाखेरि त्यसलाई कसरी चाहिँ न्यूनीकरण गरेर उहाँलाई चाहिँ एउटा प्रोडक्टिभ बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले गहन डेलिगेसन टिम गएर हामीले छलफल गऱ्यौँ। त्यसमा रुट कज र यहाँहरू सम्पूर्ण विभिन्न सङ्घ सङ्गठनबाट आज उपस्थित हुनुभएको छ, मिटिङमा सहभागी हुनेछ। त्यसमा हामीले दूतावाससँग सहकार्य गरिसकेका छौँ र केही दिनमै हरेक सङ्घ संस्था, पार्टी, भातृ सङ्गठनका र अन्य केही अभियन्ताहरू पनि हुनुहुन्छ, मलाई थाहा छ, पत्रकार महोदयहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सहितको एउटा जम्बो मिटिङ हुनेछ। त्यसले पक्कै पनि हामीलाई एकत्रित बनाउनेछ। त्यसमा कुनै पनि प्रवास विभागले त्यसले आफ्नो क्रेडिट दिँदैन, यो सम्पूर्ण नेपाली नागरिकलाई हुनेछ र दूतावासको सम्पत्ति हुनेछ भन्ने यहाँनिर अवगत गराउन चाहन्छु। र अर्को कुरा भनेको चाहिँ हामीले नमस्ते दूतावास, हेलो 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 हेलो,
अर्को माइक चलाइदिनु।
ठिक छ, ठिक छ, एकदम ठिक छ।
साउन्ड सुनिरहेको छु सरको त।
ल म अलिकति हजुरहरूलाई अर्को के चिज अवगत गराउनु छ भने दूतावासको सँगसँगै अर्को हामीले एउटा विशेष अघि सुवेश सरले भन्नु सकेको छ, प्रवास हेल्प डेस्क। प्रवास हेल्प डेस्क चाहिँ हामीले कस्तो किसिमको परिकल्पना गरेको भन्दाखेरि चाहिँ प्रवासमा रहेका नेपालीहरूले चाहिँ धेरै किसिमका चाहिँ हामीले काम गरेका छौँ र त्यो पनि अन्तिम सम्पूर्ण सङ्घ संस्थाहरूसँग सहकार्य गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा प्रवास विभागले यसलाई क्रेडिट पक्कै पनि लिँदैन। अन्ततः गइसकिसकेपछि यो सम्पूर्णको साझा सम्पत्ति हुनेछ। त्यसलाई पनि हामीले अन्तिम अन्तिम रूपमा गरिरहेको छौँ। र प्रवास हेल्प डेस्ककोमा चाहिँ हाम्रो 24 घन्टा साथीहरूले चाहिँ विभिन्न किसिमका यहाँका श्रमिकहरूलाई समस्या पर्यो भने, जस्तो मानिलिउँ पासपोर्ट रिन्युअल गर्नु पर्यो भने, कुनै फर्म भर्नु पर्यो भने हामीले चाहिँ as a free of cost चाहिँ त्यहाँनिर डेडिकेटेड पर्सनहरू हुनुहुन्छ, उहाँहरूले फ्री अफ कस्ट गरिदिनुहुन्छ। कसैलाई तपाईँको श्रम गर्नु पर्ने समस्या आयो भने त्यहाँ हामीले डेडिकेटेड टिमहरू छ, त्यसले फ्री अफ सर्भिस प्रोभाइड गर्छ। त्यसै गरी तपाईँको कानुनी समस्याहरू, जटिलताहरूका कुराहरू यहाँनिर सबैभन्दा ठुलो सङ्ख्या भनेको त्यो छ। लगभग अराउन्ड 17,000, मोर देन 17,000 पिपुल्सहरू चाहिँ इलिगल अवस्थामा छ। उनीहरूको अन्ततः जाने, घर जाने भनेको एउटै माध्यम हो, उनीहरू लेबर कोर्ट गएर अथवा कोर्टको माध्यम थ्रुबाट चाहिँ नेपाल जानुपर्ने हुन्छ। त्यसको लागि समस्याको समाधान गर्नका लागि चाहिँ लास्ट टाइममा हामीले माननीय मन्त्री, श्रम मन्त्रीज्यूसँग हामीले कुराकानी गरिसकेको छौँ। त्यसको लागि 15वटा तपाईँको ऐनहरू चेन्ज गर्नुपर्ने छ, त्यसलाई सहजीकरण गर्नका लागि त्यो लगभग अब कानुन बन्ने चरणमा छ र केही दिनमा त्यो कानुन बन्यो भने विभिन्न किसिमका यहाँनिर हामीले भोग्दै आएका समस्याहरूको न्यूनीकरण हुनेछ। साथसाथै त्यति मात्रै होइन, समस्याका समाधानलाई मात्रै समस्या गर्नुपर्ने छैन। यहाँबाट गइसकेपछि अब प्रवासमा एउटा यो अघि भन्दै हुन्थ्यो यौवन बित्यो, सबै थोक बित्यो, अब हाम्रो जाने के त, गएर के गर्ने त भन्ने समस्या अर्को प्रमुख छ। त्यसलाई पनि कसरी सम्बोधन गर्ने, रिटर्निङ नेपालीहरू गइसकिसकेपछि तिनीहरूलाई चाहिँ कसरी प्रविधि त्यहाँको, कसरी चाहिँ त्यहाँ एउटा प्रोडक्टिभिटीमा जोड्ने भन्ने विषयमा पनि हामीले एउटा सरकारसँग चाहिँ एकदमै क्लोजली हामीले मिटिङ गरिरहेका छौँ। हामीले लास्ट टाइममा हामीले चाहिँ यो अर्थमन्त्रीज्यूसँग पनि हामीले चाहिँ उहाँले राय सुझाव माग्नु भएको थियो। अर्थमन्त्रीज्यूले हामीले एकदमै डिटेल रूपमा चाहिँ यो आफ्टर यहाँबाट गइसकेपछि कसरी चाहिँ नेपालीहरू चाहिँ त्यहाँनिर एउटा प्रोडक्टिभिटीमा रहन सक्छन् भन्ने विषयमा चाहिँ जो छलफल भएको छ। केही कुराहरू प्राविधिक र कानुनी गोपनीयताको कुराले गर्दाखेरि हामीले अघि पनि भर्खरै गोपनीयताको शपथ गरेको कारणले गर्दाखेरि त्यो कुरा अलिकति मैले लिक नहुनेछ। त्यसमा लिक गरियो भने चाहिँ त्यसले केही बिचौलियाहरूले त्यहाँ बिचमा खेल्न सक्ने अथवा त्यो नियमलाई चाहिँ फेरबदल गर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि माफी चाहन्छु। त्यो हामी केही दिनमा त्यसलाई इन्ट्र्याकमा हुने बित्तिकै, कानुन बन्ने बित्तिकै त्यसले पक्कै पनि यहाँ रहेका नेपालीको चाहिँ सम्पत्तिको रूपमा चाहिँ बनाउने भन्ने विषयमा चाहिँ एउटा गहन एउटा बनेको छ, त्यो प्रोजेक्ट जस्तो बनेको छ। त्यो पनि केही दिनमा सम्भवतः त्यो सकियो भने त्यसले सम्पूर्ण नेपालीहरूको जुन चाहिँ बारम्बार उठाएको कारणले गर्दाखेरि 83-84को बजेट भाषणमा ठ्याक्कै प्रवास कोष भनेर त स्थापना भएन, तर त्यसलाई नामकरण चाहिँ डाक्टर हाम्रो स्वर्णिम उहाँले चाहिँ प्रवास कोष भन्दा पनि अर्को नाम दिँदाखेरि मातृभूमि कोष चाहिँ राम्रो हुन्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसलाई चाहिँ हामी सम्पूर्ण प्रवास विभागले it's okay, मातृभूमि कोष भयो भने नाम एउटै हो, काम चाहिँ हामीले जुन किसिमको सोचेको छ त्यो किसिमको हुनुपर्छ भनेर अघि अमर सरले भन्नुभयो लगानीको बारेमा। त्यो लगानीको लागि पनि तपाईँको मातृभूमि कोषको स्थापना अहिले बजेटले निर्धारण गरेको छ। त्यो मातृभूमि कोषमा हामीले प्रवासमा रहेका नेपालीहरूले लगानी गरेर एउटा देशको विकासमा मात्रै भविष्य पनि सुरक्षित बनाउने काममा पनि हामीले एज अ जोडिने कामहरू प्रवास विभागले चाहिँ जोड्दै आएको छ। अहिले हामी लगभग विश्वसँग अघि अमर सरले भने जस्तो विभिन्न देशहरूसँग मिलेर लगानी मोडलहरू डिपिआरहरूको लागि पनि काम गर्दै आएको छ। यो सम्पूर्ण यहाँनिर न त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अथवा प्रवास विभागले चाहिँ हामीले के पनि भनेका छौँ भने यसमा राजनीतिक रङ हुँदैन। यहाँनिर रासपाको मान्छेले मात्रै लगानी गर्न पाउने अथवा फल्नाले मात्रै होइन, यहाँनिर रङ हुनु हुँदैन, जात हुनु हुँदैन, धर्म हुनु हुँदैन भनेर चाहिँ हामीले त्यसलाई चाहिँ एउटा नाम पनि बरु जुत्छ भने, नाम त्यसको मिल्दो हुन्छ भने त्यसलाई त्यसमा पनि हामीले चाहिँ कम्प्रोमाइज गरेर एउटा साझा संस्थाको रूपमा विकास गर्नुपर्छ भन्ने विषयमा पनि हामीले काम गर्दै आएका छौँ र त्यसले पनि आम प्रवासी नेपालीहरूलाई नै सहयोग पुर्याउनेछ, त्यसले चाहिँ समृद्धिमा जोड्नेछ र हाम्रो जुन एउटा हामी आफै स्वयं पनि व्यक्तिगत रूपमा पनि हामी समृद्धि बन्न चाहन्छौँ, त्यसलाई पनि तपाईँको थप बढुवा दिनेछ भन्न चाहन्छु। ती कामहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवास नेपाली सम्पर्क विभाग नेपालीहरू छन् यहाँ सबैभन्दा धेरै तपाईँको जुन नेपालीहरूलाई चाहिँ एउटा रोजगार दिएको छ, फ्री भिसा, फ्री टिकट र राम्रो फेसिलिटी दिएर रेमिटान्समा ठुलो योगदान पुर्याइरहेका त्यस्ता कम्पनी 200देखि 500 जना कम्पनीहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। यहाँका ओनर्सहरूलाई सम्मान गर्यो भने उनीहरूले अझै थप नेपालीहरूलाई चाहिँ सुविधा दिन सक्छन् भनेर त्यो किसिमको लबिङ मैले गरिरहेको छु। यो प्रवास विभागले गरिरहेको छ, प्रवास समितिहरूले गरिरहेको छ। त्यो पनि मन्त्रीज्यूलाई पनि एकदमै इन्ट्रेस्टिङ विषय भनेर उहाँले भन्नुभएको छ, भुपालजी यो एकदमै राम्रो विचार आएको छ, त्यसलाई हामीले गर्छौँ। त्यो गर्नको लागि वातावरण के गर्नुपर्ने मन्त्रालयको थ्रुबाट, परराष्ट्र मन्त्रालयको थ्रुबाट ती कुराहरू विभिन्न किसिमको यो डिप्लोमेटिक कुराहरू अलिकति रहेको कारणले गर्दाखेरि पनि त्यो डिप्लोमेटिक कुराहरूमा पनि काम भइरहेको छ। सम्भवतः हामीले चाँडै नै यहाँका विभिन्न किसिमका ठुला कम्पनीहरूलाई सम्मान गर्यौँ भने नेपालीहरूको पनि सम्मान बढ्नेछ भन्ने काममा हामीले गरिरहेका छौँ। त्यसै गरी ती मात्रै नभएर अब अर्को भनेको चाहिँ हाम्रो श्रम तथा रोजगार मन्त्रालय भनेको चाहिँ हामीसँग एकदमै क्लोज रहेको मन्त्रालय हो। त्यसै गरी हाम्रो विकास पूर्वाधार मन्त्रालय, त्यसै गरी कानुन मन्त्रालय, त्यसै गरी तपाईँको अर्थ मन्त्रालय, यिनीहरू तिनैवटा मन्त्रालय र हाम्रो अर्को मन्त्रालय भनेको तपाईँको नागरिक उड्डयन मन्त्रालय। यो तीन चारवटा मन्त्रालयसँग चाहिँ हामीले कोअर्डिनेसन गरिरहेको अवस्था छ अहिले। उहाँहरूसँग चाहिँ कसरी कोअर्डिनेसन गरिन्छ भने यहाँ जुन एउटा टुरिज्म, नेपाल भनेको सबैभन्दा प्रचुर एउटा भनेको के हो त भन्दाखेरि टुरिज्म हो। यो टुरिज्म किन भन्दाखेरि यो मिडल इस्टमा यति धेरै टुरिस्टहरू चाहिँ युरोप जाने छ, तपाईँको अहिले जर्जिया गइरहेको छ, तपाईँको अमेरिका गइरहेको छ, पैसाको खोलो बगिरहेको छ। नेपालले त्यसको फाइदा किन लुटिराख्न सकेको छैन? नेपालीहरू यति धेरै तपाईँको मिडल इस्टमा लगभग तपाईँको 10 लाख, 8 लाख, अहिले 8देखि 9 लाख तपाईँको दुबईमा मात्रै छ, लगभग 20 लाख हामी चाहिँ मिडल इस्टमा छौँ। यो 20 लाखलाई चाहिँ as a brand ambassador, as a tourist brand ambassador बनाउँदाखेरि नै काफी छ। नेपालीहरूको सबैले चिनिसकेको छ, हरेक यहाँको गल्फको भनौँ न कम्पनीका ओनर्सहरूले चिनिसकेको छ नेपाल के हो के भन्ने त्यो किसिमको प्रचार प्रसार भइसकेको अवस्थामा पनि नेपालले त्यो टुरिज्म दिन नसकिरहेको अवस्था छ। त्यसका केही कारणहरू हामीले मन्त्रालयलाई पनि भनिसकेका छौँ। एउटा भनेको यहाँको कल्चर, हलाल टुरिज्मको इस्यु छ। सबैभन्दा पहिलो भनेको चाहिँ कस्तो छ भन्दा यहाँको हाम्रो रिलिजियन्सको कारणले गर्दाखेरि पनि हाम्रो नेपालमा चाहिँ अलिकति फरक भएको, त्यसमा अलिकति हेर्ने र कानुनका कुराहरू त्यहाँनिर समस्या भएको कारणले गर्दाखेरि हलाल टुरिज्म बनाउनुपर्छ, हलाल टुरिज्मको बारेमा चाहिँ कानुन नै चेन्ज गर्नुपर्छ भनेर चाहिँ मन्त्रालयसँग चाहिँ हामीले गरिरहेको छ। त्यो सचिवज्यूहरूले टिप्पणी उठाउनु भएको छ, हाम्रो मिटिङमा चाहिँ सचिवज्यूहरूले टिप्पणी उठाइसक्नु भएको छ। सम्भवतः त्यो हलाल टुरिज्मको जुन कानुन चेन्ज भयो भने यहाँको लगानी गर्नका लागि बाटो खुल्नेछ। यहीँको इन्भेस्टर, यहीँको इन्भेस्टर हुने, यहीँको लगानी गर्ने र यहीँ उहाँहरूले पनि टुरिस्ट नेपालमा पुर्याउने खालको किसिमको एउटा मोडल बनाउने अथवा ट्रिपल पीको मोडल बनाउने भन्ने पनि हामीले अप्सन दिएका छौँ। प्राइभेट पार्टनरसिप एग्रिमेन्टको तरिकाले गएर भए पनि जे गरेर हुन्छ त्यसको लागि गर्नको लागि पनि त्यस्तो किसिमको आयोजनाहरू गरिरहेका छौँ र सम्भवतः यो छिटै पनि हुनसक्छ। यहाँका सबैभन्दा धेरै ठुलो पहिलेका नेताहरू, मन्त्रीहरू के आउँथ्यो भन्दाखेरि एउटा डिप्लोमेटको रूपमा फर्मालिटी पुरा गर्न आउने अनि त्यहाँदेखि केही हात मिलाउने जाने खालको। तर यसपालि हामीले खबरदार तपाईँहरूले यसरी आउनु भने राज्यको तपाईँको सम्पत्ति दोहन हुनु हुँदैन। यहाँका इन्भेस्टरसँग मिटिङ गर्न आउनुपर्छ तपाईँहरूले। त्यसको लागि हामीले के गर्नुपर्छ, दूतावासले के गर्नुपर्छ, अग्रिम रूपमा गरौँ। यहाँ तपाईँहरू आइसक्दाखेरि यहाँका एटलिस्ट एक दिन चाहिँ के भन्दाखेरि टुरिज्मको लागि इन्भेस्टर गर्ने मान्छेहरूकोसँग मिटिङ बसौँ, एउटा 200-300 यहाँका इन्भेस्टरहरूलाई सँग बसौँ, उहाँहरूलाई टुरिज्मको बारेमा हाम्रो इन्फर्मेसन दिउँ र उहाँहरूलाई टुरिज्मको लागि चाहिँ तपाईँको इन्भेस्ट गर्न लाउँ। उहाँहरूलाई पनि उनीहरूले इन्भेस्ट गर्नुभयो भने के गर्नुहुन्छ भने उहाँहरूले टुरिस्ट पनि उहाँहरूले पनि लिएर जानुहुन्छ क्या फेरि, किनकि उहाँहरूसँग त बुझाउने भाषाहरू सबै थोक उहाँहरूसँग छ। त्यस कारणले गर्दा त्यो किसिमको मोडलमा चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ हामीले प्रवास विभाग र समितिहरूले चाहिँ त्यो किसिमको हाम्रो आदरणीय नेतृत्ववर्ग तथा कानुन लगायतका कानुन विधेयकहरू सांसदहरूसँग चाहिँ हामी त्यो सहकार्य भएको कारणले गर्दाखेरि त्यो पनि ले गर्दाखेरि पक्कै पनि मलाई लाग्छ यो नयाँ अभ्यास हुन्छ। यहाँ विभिन्न सङ्घ सङ्गठनहरू खुलेका हुन्छन्, सङ्घ सङ्गठनका आफ्नै उद्देश्य छन्, तर कतिपय समस्या यस्तो छ कि तपाईँको त्यो रिच आउट गरेर त्यो लेभलसम्म पुग्न सक्ने क्षमतै हुँदैन। पुगे पनि त्यो कुरा सुनेर त्यो टिप्पणी मन जबसम्म कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ तपाईँको जबसम्म तपाईँको सचिवले टिप्पणी उठाउँदैन नेताले सुनेर केही पनि हुँदैन रहेछ। नेपालको त्यो किसिमको सिस्टम रहेछ। त्यस कारणले गर्दाखेरि हामीले हरेक मिटिङमा मन्त्रीज्यू बस्नुहुन्छ भने तपाईँको सचिव राख्नुहोस्, टिप्पणी बस्दैन भने हामी मिटिङ बस्दैनौँ भनेर भनिदिन्छौँ। त्यस कारणले गर्दा त्यस्ता कामहरू पनि हामीले चाहिँ यो लगानीको बारेमा चाहिँ एकदमै हामी एकदमै सिरियस भएर यो यस्ता किसिमका मोडलहरूका साथमा काम गर्नका लागि हामी अगाडि बढेको अवस्था छ। र अघि अमर सरले भन्नुभयो सबैजनाको तपाईँहरू विभिन्न सङ्घ संस्थाहरूको हातमालोको आवश्यकता छ, एक ठाउँमा उभिनुपर्नेछ। यहाँ पार्टी र जाति भन्दा पनि माथि देश भनेर चाहिँ अगाडि बस्नुपर्छ भन्ने किसिमको एकताको रूपमा चाहिँ हामी जान सक्नुपर्छ भन्ने किसिमको कुरा निक्लिएको छ। यो एकदमै यो हलले यति धेरै कुरा सोचेको छ, यो एकदमै मेरो लागि गर्वको विषय हो, यो हजुरहरूको लागि पनि गर्वको विषय हो र यसले पक्कै पनि डेस्टिनेसन पाउनुपर्छ, यसले गन्तव्य चाहिँ पाउनुपर्छ। यहाँ भनेर भाषण गरेर अनि त्यो फेरि सम्बन्धित ठाउँमा नपुग्ने अनि सम्बन्धित ठाउँले पनि व्यवस्था गरिराख्यो भने पक्कै पनि तपाईँ हाम्रो यो समृद्धिको सपना, जुन किसिमको हाम्रो हुटुटी विकासको हुटुटी हामीले देखेका कुराहरूको उन्नतिको सपनाहरू चाहिँ एकदमै निराशजनक जान सक्छ।
पुरा झ्याप्प दौडा दौडै भएछ।
त्यसले पक्कै पनि हामीलाई मात्रै त होइन, हाम्रा सन्ततिहरूलाई पनि एकदमै दुर्दशा अवस्था ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि हामी सबैजनाको एकता भयौँ भने मात्र यो काम गर्न सकिन्छ भन्ने प्रवास नेपाली सम्पर्क विभाग र समितिहरू त्यो कुरामा क्लियर छ। त्यस कारणले गर्दाखेरि हरेक सङ्घ संस्थाहरू, हरेक व्यवसाय हरेक राजनीतिक सङ्घ सङ्गठनहरू हामी एक भएर जाउँ। त्यसको लागि तपाईँहरूले अरू केही नभनिकन त्यसमा साथ दिनुभयो भने यो पक्कै पनि हामी गर्न सकिन्छ भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अब मैले यहाँ धेरै छन् हामीले यो गर्नुपर्ने काम र हामीले गर्दै आएका काम र तपाईँहरूसँग हातेमालो गरेर काम गर्नुपर्नेहरू कामहरू मैले यहाँ आज भने भने यो मैले धेरै अगाडिदेखि गरेका कुराहरू मात्रै भन्यो भने पनि यहाँनिर धेरै टाइम लाग्छ। म त्यस कारणले गर्दाखेरि यहाँ केही हाइलाइट्सहरू प्रवास विभागले के गर्दैछ, कसरी काम गर्दैछ, कहाँसम्म पहुँच पुर्याएर काम गर्न सक्छ भन्ने किसिमको मात्रै मैले कुरा गरेको। यहाँका उद्धारका कुराहरू, यहाँका समस्याहरू अहिले बन्न लागेको, अहिले एमबेसी बन्दै थियो, अहिले बन्नको लागि तपाईँको लास्ट इयरमा तपाईँको बजेट पनि एलोकेटेड भएको थियो, तर अझै पनि तपाईँको त्यो एम्बेसी बन्न सकिसकेको छैन। हाम्रो एम्बेसी कस्तो बन्नुपर्छ, कस्तो भवन हुनुपर्छ भनेर पनि हामीले तपाईँको विचारहरू हामीले चाहिँ दिइराखेका छौँ। अहिले भवन पनि बन्न सकेको छैन। कन्सुलेट अफिसहरू थप कन्सुलेट अफिसको लागि पनि हामीले यहाँनिर जोरदार माग गरिरहेको छ। जस्तो तपाईँको अहिले भनेको राष्ट्रिय स्वतन्त्र पार्टी सरी नेपाल सरकारको चाहिँ एउटा एम्बेसी र एउटा कन्सुलेट अफिस छ। यसले मात्रै यत्रो ठुलो भूगोललाई नेपालभन्दा 14.5 गुणा ठुलो छ साउदी अरबमा। अनि तपाईँ जम्मा जम्मी यहाँ के कस्तो प्रब्लम छ, कसरी छ भनेर मन्त्रालयसँग हामीले डाइरेक्ट यो प्रवासी नेपालीहरूसँग जोडिएको समस्याको विषय हो भन्ने विषयलाई चाहिँ हामीले उजागर गरेको अवस्था छ। र यहाँहरू सम्पूर्ण आइदिनु भयो, यो कार्यक्रमलाई भव्य सभ्य गराइदिनु भयो। यसले चाहिँ यहाँहरू सम्पूर्णलाई धन्यवाद तथा यहाँहरूलाई बधाई, नयाँ कार्य समितिलाई बधाई, शुभकामना। र यो कार्यक्रमलाई धेरै कुराहरूको साथीहरूको कुरा सुन्ने अवसर मैले गुमाएँ, त्यसको लागि म क्षमा चाहन्छु, किनकि समय एकदम कम भइदियो। त्यस कारणले गर्दाखेरि म तपाईँहरूसँग फेरि पनि एउटा आदरणीय नेत्र सर हुनुहुन्छ, त्यसै गरी अहिले नवनिर्वाचित टिमहरू छ। यसले पक्कै पनि मलाई यहाँनिर अझै आज मलाई एकदमै गिल्टी फिल भनेको यहाँ तपाईँहरूको कुरा मैले धेरै सुन्न चाहन्थेँ, किनकि तपाईँहरूका कुराहरू, योजनाहरू के थिए, के सुझाव दिन चाहनुहुन्थ्यो त्यो कुरा मैले सुन्न पाइनँ। त्यसको लागि म त्यसको व्यवस्थापनको कमजोरी भएको कारणले गर्दाखेरि त्यसमा अलिकति हामीले समय मिलाउन अलिकति लामो समय हुनुपर्थ्यो, त्यसमा क्षमा याचना गर्न चाहन्छु। तर त्यसलाई फुलफिल गर्नका लागि हाम्रो क्षेत्रीय समिति अल्कासिमले छिटै नै भर्चुअल मिटिङ बनाएर तपाईँहरूको सम्पूर्णको कुरा हामी सुन्छौँ र तपाईँहरूका कुराहरूलाई साथमा साथ लिएर हामी अगाडि बढ्छौँ, हरेक ठाउँमा अगाडि बढ्छौँ भन्दै आजको यस समारोहमा मेरा भनाइ यति नै भन्दै मेरो बिदा हुन चाहन्छु। जय घन्टी।
धन्यवाद। प्रवास नेपाली सम्पर्क विभाग साउदी अरबका प्रमुख साथै आजको प्रमुख अतिथि आदरणीय श्री भुपाल भण्डारीज्यूले आजसम्म मात्र यो प्रवास नेपाली सम्पर्क विभाग गठन भएको मात्र 4-5 महिना नबित्दै उहाँले गरेका मन्त्रीज्यूसँग गरेका सहकार्यहरू, एमबिसी राजदूतावाससँग गरेका सहकार्यहरूको विषयमा उजागर गर्दै र यहाँ नवनिर्वाचित लगायत शुभचिन्तकहरूलाई अलिकति भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले के कस्ता कामहरू गरे, श्रमिकहरूको विषयमा के कस्ता कामहरू अझै आगामी दिनहरूमा गर्दैछन् चाहन्छु। र म अहिले अघि प्रवास नेपाली सम्पर्क विभाग साउदी अरबका सदस्य श्री सन्तोष पाठकज्यू र हाम्रो रविन अधिकारीज्यू पनि हाम्रा सभापतिज्यूहरूसँगै 800 किलोमिटरको दूरी तय गरेर यहाँ आइपुग्नुभयो। 800 जान आउन गर्दा 1600 किलोमिटर, एकै दिनमा 1600 किलोमिटर पार गर्दा कति थकान हुन्छ तपाईँ हामीले सहजै महसुस गर्न सकिन्छ। त्यसैले आजको यो कार्यक्रम छोट्याउने प्रयासमा छौँ। अब जुन कुरा सबै कुराहरू हाम्रा सभापति गोपाल भण्डारीज्यूले राखिसक्नु भएको छ, मैले अझ थप समय लिन नचाहिकन आजको म यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै धन्यवाद। म लगायत प्रवास नेपाली सम्पर्क साउदी अरब परिवारको सिङ्गो टिमको तर्फ यस्तो बहुमूल्य समय यो प्रवासको ठाउँमा पनि आफ्नो समयलाई सदुपयोग नगरी हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी यो एउटा अभियानमा जोडिन यहाँहरू सक्रिय रूपमा जुन उपस्थिति देखाउनु भयो र हाम्रा विशिष्ट अतिथिगणहरूमा पाल्नुभएका यहाँहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद भन्दै म आजको यो कार्यक्रमको सम्पूर्ण संयोजक गर्नुभएका, व्यवस्था गर्नुभएका हाम्रा प्रवास नेपाली सम्पर्क विभाग साउदी अरबका सहसचिव श्री नेत्र नेउपानेज्यूलाई आफ्नो मन्तव्य साथै यस कार्यक्रमको औपचारिकता अन्त्य गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु। जोरदार ताली बजाउँ। उहाँ अन्तिम वक्ता हुनुहुन्छ आजको कार्यक्रम। सरी समापन गरिदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद अमर सापकोटाज्यूलाई।
धन्यवाद पदम सर। प्रवास नेपाली सम्पर्क विभाग साउदी अरेबियाका प्रमुख तथा आजका कार्यक्रमका प्रमुख अतिथि भुपाल भण्डारी सर, त्यस्तै उपप्रमुख पदमबहादुर थापा सर लगायत सम्पूर्ण विभागका पदाधिकारीज्यूहरू, निर्वाचन समितिका सदस्यहरू, रियाद क्षेत्रीय समितिका प्रमुख लगायत पदाधिकारी सरहरू, जुबेल क्षेत्रीय समितिका प्रमुख सहित पदाधिकारीज्यूहरू, साथै आज गठित अल्कासिम क्षेत्रीय समितिका प्रमुख लगायत पदाधिकारीज्यूहरू, गैरआवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति अल्कासिमका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, त्यस्तै गैरआवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति साउदी अरेबियाका उपाध्यक्ष लगायत पदाधिकारीज्यूहरू, गैरआवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय समितिका सदस्य लगायत साउदी अरेबिया अल्कासिमका अभिभावक, नेपाली राजदूतावास रियादका कासिम प्रतिनिधि विशाल कुमार श्रेष्ठ सर लगायत यस हलमा रहनुभएका तमाम राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक, शुभचिन्तक, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा म नेत्र न्यौपाने प्रवास नेपाली सम्पर्क विभाग साउदी अरबको तर्फबाट हार्दिक नमस्कार, जय घन्टी। आज राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास नेपाली सम्पर्क विभागले तेस्रो क्षेत्रीय समिति अल्कासिममा गठन गर्दै गर्दा झन्डै झन्डै 2 महिना जति हामीले जुन तरिकाले काम गऱ्यौँ, प्रत्यक्ष रूपमा सहयोग गर्नुहुने कतिजना सरहरूको मैले नाम लिन सकिनँ होइन, प्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने उहाँहरूलाई पनि मनैदेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आशा गर्दछु अहिलेको गठन गरेको समितिले यहाँ भएका तमाम जातीय सङ्गठन होस् अथवा क्षेत्रीय सङ्गठन होस् अथवा यहाँ भएका सङ्घ संस्था हुन् सबैसित अथवा पार्टीका भातृ सङ्गठनका पदाधिकारी सङ्गठनसँग समन्वय गरेर काम गर्नेछ। यदि त्यस्तो अवस्थामा कुनै भुलचुक हुन गएमा अथवा त्यसको लागि मोनिटर म आफै गर्नेछु, यहाँहरूलाई बाचा गराएँ। कार्यक्रमको सञ्चालनमा अथवा व्यवस्थापनमा केही त्रुटिहरू हुन गए होलान्, त्यसको लागि म संयोजक भएको कारणले गर्दाखेरि यहाँ समक्ष क्षमा माग्न चाहन्छु। किनभनेदेखि नाम उच्चारण गर्दा अथवा प्रतिनिधि सङ्गठनको नाम उच्चारण गर्दा केही तलमाथि भएको मैले सुन्न पाएको छु, त्यसको लागि म क्षमा प्राप्त गर्दछु। अब समय पाबन्दले गर्दाखेरि किनभने 10:30 बजे कार्यक्रम सञ्चालन गर्ने भनियो, यहाँको परिस्थिति अथवा आजको शुक्रबारको दिन साथीहरूको आजको छुट्टी होइन, राति अबेरसम्म आफ्नो विकेन्डको लागि रमाइलो गर्नुभयो होला अथवा ड्युटी गर्नुभयो होला, त्यो भएको कारणले गर्दाखेरि पनि आउनलाई उपस्थित हुन ढिला हुनुभयो। तर हाम्रा अतिथिगणहरू 10 बजे नै यहाँ आइपुग्नु भएको थियो, उहाँहरूलाई म मनैदेखि नमन गर्न चाहेँ। किनभनेदेखि अल्कासिम क्षेत्रमा गैरआवासीय नेपाली सङ्घ क्षेत्रीय समिति होस् अथवा राष्ट्रिय समन्वय समिति होस्, किनभने लामो समयदेखि उहाँहरूले नै यही फेस हो जसले चाहिँ अल्कासिम क्षेत्रभित्र रहेका नेपाली दाजुभाइहरूको जति समस्याहरू लगायत विभिन्न तरिकाले अथवा उद्धारका कुराहरू हुन्, चाहे दूतावाससँग समन्वय गरेर उद्धार गर्ने कुराहरू हुन् अथवा अन्य चिजहरूमा चाहे पासपोर्ट सरलीकरण होस्, पासपोर्टको फारम भर्ने कुराहरू होस् अथवा श्रम गर्ने कुराहरू होस्, अन्य कुराहरूमा चाहे अघि नै भन्नुभयो सरले यहाँका अड्डा अदालतमा गएर समन्वय गरेर एउटा सेतुको काम गर्ने उहाँहरू सर हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर अल्कासिम क्षेत्रीय कमिटीले काम गर्नेछ।
त्यसको लागि कुनै कुराहरू साम दाम दण्डभेद के आवश्यक पर्छ, हाम्रो विभागले सदैव क्षेत्रीय कमिटीलाई सहयोग गर्नेछ। यो भुपाल सरको म शब्द सापट लिँदै म यहाँ बाचा गर्न चाहेँ। आज समय अलिकति लामो भयो, त्यसको लागि क्षमा प्राप्ति राख्दै आजको सम्पूर्ण कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण, चाहे आर्थिक रूपमा होस् चाहे भौतिक रूपमा होस्, उहाँहरूलाई सम्मान गर्न चाहेँ। र फेरि पनि यो कमिटीले यो क्षेत्रमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्दै काम गरोस् भन्दै, शुभेच्छा दिँदै, शुभकामना दिँदै अथवा गुड लक भन्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त धन्यवाद, नमस्ते। तपाईँहरूको दिन शुभ रहोस्।
लुटेका ती सबलाई हटाउने हो,
ल अब खाना आइसकेको छ हलमा होइन, सबैजनाले खाना खाएर गइदिनु होला।
ल नाचगान, फोटो सेसन, तपाईँहरूलाई के के गर्नु मन छ? कार्यक्रम औपचारिक सिद्धिएको घोषणा हाम्रा आजका सभापतित्व गर्नुभएका हाम्रा नेत्र न्यौपानेजीले गरिसक्नु भएको छ। रमाइलो फोटो सेसन, खानपिन सबै गरेर यहाँहरू उपस्थित सम्पूर्णलाई खानपिन गरेर मात्रै गइदिनु हुन अनुरोध गर्दछु। कृपया अल्कासिमका सम्पूर्ण समितिका साथीहरूलाई यो झन्डा, ब्यानर र आवश्यक सामग्री एक ठाउँमा सुरक्षित गरिदिनु हुन पनि अनुरोध गर्दछु, किनभने भोलिका दिनमा हामीले फेरि कार्यक्रम गर्ने भए परेको हुँदा यहाँहरूलाई फोटो ब्यानरहरू सुरक्षित राखिदिन पनि म अनुरोध गर्दछु।
सबै प्याकिङ गर्छ, रियाद लिएर जान्छ सामान। अब नेक्स्ट
हजुर, के भयो? होइन, केही भएर हजुर तपाईँ त मेरो इन्टरभ्यू लिनु न हजुर कहिले। तपाईँ यो के अरे लाल के अरे के नाम अरे लाल हजुर होइन कुनै बेला त यहाँ आउँदाखेरि होइन आउनु अहिले त तयारी छैन। होइन, म त तपाईँको हेरिरहन्छु के हजुर, राम्रो लाग्छ हजुर।
कृपया लाइनबद्ध रूपमा बसेर खाना लिइदिनु हुन पनि हाम्रा सम्पूर्ण उपस्थित महानुभावहरूलाई आग्रह गर्दछु।
खोलो खाना खायो।
र यी झन्डा ब्यानरहरू सुरक्षित रूपमा जम्मा गरिदिन पनि म सम्पूर्ण अल्कासिम टिमका साथीहरूलाई पनि अनुरोध गर्दछु।
हाँ भाइ, लेके खाना लेके आओ तपाईँ।